हेलो एन्ड नमस्ते दर्शकवृन्दहरूलाई, पुनः स्वागत छ हाम्रो यस नयाँ एपिसोडमा। खास गरी नेपाली खेलकुद जगतसँग सम्बन्धित विभिन्न विषयवस्तु, त्यसमा पनि क्रिकेटसँग सम्बन्धित विषयवस्तु लिएर निरन्तर रूपमा तपाईँहरू समक्ष हामी निरन्तर रूपमा उपस्थित भइरहेका छौँ। एउटा नयाँ एक्सक्लुसिभ मास्टर प्लान सहित डिपिआर सहितको एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष फेरि पुनः उपस्थित भइसकेको छ। र यसको चाहिँ डिपिआरको हाल चाहिँ बन्ने गौतमबुद्ध अन्तरास्ट्रिय क्रिकेट रङ्गशालाका बारेमा कुरा गर्न जाँदाखेरि हाल नयाँ फेजमा जुन काम भइरहेको छ त्यो फेजको चाहिँ एक्सक्लुसिभ डिपिआर जुन भिआइपी टावरहरूको कस्तो खाले भिआइपी टावरहरू बन्दैछन् त्यसको चाहिँ एक्सक्लुसिभ ड्रोइङ चाहिँ यो भिडियोको लास्टमा मैले राखेको छु, यहाँहरूले हेर्न नछुटाउनु होला। दर्शकवृन्द, लामो समयसम्म अलपत्र बनेको चितवनको रामपुर स्थित गौतमबुद्ध अन्तरास्ट्रिय क्रिकेट रङ्गशाला निर्माणले गति लिएको छ। सङ्घ र प्रदेश सरकारसँगको समन्वयमा भरतपुर महानगरपालिकाको अग्रसरतामा कामले गति लिन थालेको हो। खास गरी कामले अहिले गति लिइरहेको अवस्थामा कामदारको सङ्ख्या पनि उल्लेख्य रहेको निर्माण पक्षले जनाएको छ। साथै महानगरपालिकाले यो कामको लागि चाहिँ जुन हिमालयन कालिन्चोक बिबिआर जेबीलाई 30 महिनामा सक्ने गरी निर्माण सम्झौता भएको थियो। अब हिमालयन कालिन्चोक बिबिआर जेबीले 1.81 मिलियनको जुन 1 अर्ब 10 करोड रुपियाँमा पहिलो फेजको काम चाहिँ सम्पन्न गर्ने लागत अनुमान तयार गरिएको थियो। त्यसमा बिडिङ गर्दाखेरि हिमालयन कालिन्चोक बिबिआई जेबीले चाहिँ 78,50,91,189 रुपियाँ चाहिँ बिडिङ गरेर उसले चाहिँ काम हात पार्यो र काम सुरु गरेसँगै भरतपुर महानगरपालिकासँगको सम्झौता अनुसार काम चाहिँ अगाडि बढेको छ। र डिजाइनमा यसअघि भएको ध्रुव सुन्दरी फाउन्डेसनले बनाएको जुन डिजाइन थियो त्यसमा चाहिँ केही परिवर्तन गरेर क्षमता जुन पहिला 30,000 भन्ने दर्शक अट्न सक्ने भन्ने क्षमता थियो त्यसलाई चाहिँ केही घटाइएको भन्ने कुरा चाहिँ जानकारीमा दिएको छ। त्यसै गरी अहिले अब जुन बन्न लागेको नयाँ फेज अनुसार फर्स्ट फेजको काममा के के बन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जिज्ञासा रहन सक्छ। फर्स्ट फेजमा चाहिँ 15,000 दर्शक अट्ने चाहिँ रङ्गशाला बन्नेछ। त्यसमा चाहिँ के कुराहरू समेटिएको छ भन्ने कुरा चाहिँ विशेष चासोको विषयवस्तु हो। अब यो कुरा गर्दाखेरि चाहिँ हाम्रा यसभित्रका शौचालयहरू चाहिँ अपाङ्ग मैत्री हुनेछन् भन्ने कुरा यहाँ दिएको छ। त्यसै गरी लिफ्ट चाहिँ दुइटै जुन भिआइपी टावरहरू छ उत्तर र दक्षिणमा, ती दुइटै लिफ्ट चाहिँ जडान हुनेछन् र एक पटकमा 20 जना चढ्न मिल्ने चाहिँ यो प्यासेन्जर स्पेक्टेटरको लागिहरू पनि लिफ्ट जोइन भएको छ भने चारवटा, त्यसै गरी चारवटा चाहिँ लिफ्ट त्यसमा छ, पाँचवटा चाहिँ छ भने त्यसै गरी प्लेयरको लागि चाहिँ 16 जना, ए सरी माफ गर्नु होला, एक पटकमा 20 जना चढ्ने लिफ्ट चाहिँ 3वटा चाहिँ स्पेक्टेटरको लागि र एउटा चाहिँ प्लेयरहरूको लागि चाहिँ 16 जना अट्ने चाहिँ बनाइएको छ। त्यसै गरी जुन सम्झौतामा चाहिँ प्याराफिट अनि दुईवटा भिआइपी टावर र ग्राउन्डको काम गर्ने गरी सम्झौता गरिएको थियो। र ग्राउन्डको कुरा गर्नुपर्दाखेरि चाहिँ 5वटा पिच सहितको डबल वाल पर्फोरेटेड पाइप्स ओछ्याएर जियो टेक्सटाइलले बाँधिसकेपछि बर्मुडा ग्रास चाहिँ लगाउने भनेर चाहिँ सम्झौता गरिएको छ। बर्मुडा ग्रासको चाहिँ हामीले ग्राउन्ड पाउँछौँ र त्यहाँ चाहिँ डबल वाल पर्फोरेटेड पाइप लगाइसकेपछि जुन ड्रेनेजको सिस्टम चाहिँ प्रपर ड्रेनेजको सिस्टम भयो भने चाहिँ ठुलो पानी पर्दाखेरि पनि गेम हुन सक्ने वातावरण चाहिँ तयार हुन्छ। त्यसै गरी 471 मिटरको बाउन्ड्री रोप हुने गरी युभी ट्रिटेड बाउन्ड्री रोपहरू हुने भनेर जनाइएको छ। त्यसै गरी साइड स्क्रिन पनि रहने भन्ने कुरा आएको छ। साइड स्क्रिन चाहिँ दुईतिर 4 मिटर बाई 4.5 मिटरको साइड स्क्रिन हुनेछ। त्यसमा चाहिँ म्यानुरेबल व्हाइट एन्ड ब्ल्याक भनेको जस्तो टेस्ट क्रिकेट हुँदाखेरि चाहिँ व्हाइट बोर्ड हुने र T20 र वान डे क्रिकेट हुँदाखेरि चाहिँ ब्ल्याक बोर्ड जुन साइड स्क्रिन हुने गरी मिलाएर चाहिँ म्यानुरेबल साइड स्क्रिन राख्न पर्ने भनेर सम्झौतामा उल्लेख गरिएको छ। त्यसै गरी गेटको सन्दर्भमा चाहिँ स्लाइडिङ गेटको मेटल स्टिलको गेटहरू राख्ने भन्ने कुरो छ। त्यस्तै विन्डो चाहिँ कस्तो रहन्छ भन्दाखेरि top fix glass with Sliding back anodized powder coated चाहिँ कलर भएको, क्लियर ग्लास चाहिँ भएको, फ्लाइमेस सटर हुने चाहिँ जुन सिसा छ त्यो चाहिँ फ्लाइमेस सटरको हुनुपर्ने भनेर तोकिएको छ। त्यसै गरी डोर चाहिँ कस्तो हुन्छ भने fixing double panel hinge door, बिचमा जुन हाम्रो मेन डोरहरू हुन्छन् हाम्रा घरका त्यस्तो टाइपको दुईवटा चाहिँ प्यानल भएको हिन्ज फ्लिपिङ डबल प्यानल भएको चाहिँ हुनुपर्छ भनेर यहाँ तोकिएको छ। त्यसै गरी पोर्सलिन ग्ल्यान्ड टाइलहरू चाहिँ त्यो किसिमको राख्ने भनिएको छ। अपाङ्ग मैत्री शौचालयहरू बनाउनु पर्ने भन्ने कुरा चाहिँ मैले यसभन्दा अगाडि नै तपाईँहरूलाई भनिसकेँ। त्यसै गरी स्क्रिन बोर्डको चाहिँ के छ व्यवस्था भन्ने यहाँलाई लाग्छ होला। स्क्रिन बोर्ड पनि राख्नुपर्ने भनेर सम्झौतामा राखिएको छ। स्क्रिन बोर्ड पनि छ सम्झौतामा। स्कोर बोर्डको लागि चाहिँ 20 फिट बाई 10 फिटको स्कोर बोर्ड, यो चाहिँ single colour with wifi control build 400 square फिटको चाहिँ स्कोर बोर्ड हुनुपर्ने भनेर राखिएको छ। त्यसको अर्थ चाहिँ स्कोर बोर्ड पनि रहनेछ। त्यसै गरी ट्रान्सफर्मरको 11 केबीको ट्रान्सफर्मर जोड्नुपर्ने भन्ने कुरो गरेको छ। त्यसलाई चाहिँ लाइटनिङ प्रोटेक्सन चाहिँ सिस्टम भएको हुनुपर्ने, लाइटनिङको जुन छ त्यसलाई चाहिँ हुनुपर्ने भनिएको छ। त्यस्तै ग्राउन्डको लागि चाहिँ के छ भन्दाखेरि 30वटा चाहिँ स्प्रिङ्कलहरू चाहिँ उपलब्ध गराउनु पर्ने निर्माण पक्षले भन्ने कुरो सम्झौतामा उल्लेख गरिएको छ। त्यसै गरी सम्झौतामा अर्को सेक्युरिटीको पार्टको कुरा गर्दाखेरि जुन सिसी क्यामेराहरू छन्, डोम क्यामेरा चाहिँ 45वटा क्यामेरा र बुलेट क्यामेरा 30वटा गरेर टोटल 75वटा चाहिँ सिसिटिभी क्यामेराहरू यसमा लाग्ने भनिएको छ। त्यसै गरी ती क्यामेराहरू चाहिँ 24 घन्टा चालु रहनलाई 55 इन्चका फ्ल्याट मोनिटर दुईवटा चाहिँ एलइडी मोनिटरहरू उपलब्ध गराउनु पर्ने भनिएको छ। कामका लागि चाहिँ प्रदेश सरकारले 70% र भरतपुर महानगरपालिकाले 30% खर्च बेहोर्ने गरी हिमालयन बिबिआर कालिन्चोक बिबिआर जीबीसँग जुन सम्झौता भएको थियो यो काम चाहिँ 30 महिनामा पुरै सक्नुपर्ने भनेर जनाएको छ। 23 पुस 2083 मा चाहिँ निर्माण पक्षले काम सम्पन्न गरी भरतपुर महानगरपालिकालाई हस्तान्तरण गर्ने भनेर जनाएको छ। फर्स्ट पेजमा चाहिँ यसरी जनाएको छ 15,000 दर्शक अट्ने गरी। यसभन्दा अगाडि धुर्मुसुन्तली फाउन्डेसनले 5,000 दर्शक अट्ने गरीको निर्माण कार्य सम्पन्न गरेको थियो जुन प्याराफिट, अब त्यसलाई चाहिँ 10,000 थप गरी 15,000 दर्शक अट्ने गरी प्याराफिट बनाइनेछ। र अब दर्शकहरूलाई चाहिँ के लाग्न सक्छ भने त्यहाँ चाहिँ प्याराफिटमा चाहिँ कुर्सीहरू जडानको कार्य के छ भन्ने कुरो लाग्न सक्छ। अहिलेको जुन फर्स्ट पेजको जुन एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्टमा चाहिँ कुर्सीहरूको कुनै उल्लेख गरिएको छैन। तसर्थ अब फर्स्ट एग्रिमेन्ट जुन फर्स्ट फेजको काम सकिँदाखेरि त्यसमा चाहिँ कुर्सी र फ्लड लाइटहरू चाहिँ हामी देख्न पाउँदैनौँ। अब यसका लागि चाहिँ महानगरपालिकाले फेरि दोस्रो चरणको चाहिँ बिडिङ प्रोसिडर अगाडि बढाउनु पर्ने हुन्छ त्यसका लागि, र दोस्रो चरणमा चाहिँ यो हामी सम्पन्न भएको देख्न सक्नेछौँ। तर फर्स्ट फेजमा चाहिँ हामीले यो कुर्सीहरू र प्याराफिटमा कुर्सीहरू र फ्लड लाइट चाहिँ देख्न पाउने छैनौँ। र पिचको कुरा गर्दाखेरि मैले अघि नै भनिसकेँ 5वटा पिचहरू हुनेछन्। सेन्टरबाट तपाईँको जुनसुकै पिचबाट पनि 60 मिटरभन्दा बढी चाहिँ बाउन्ड्रीको लाइन हुने भनेर जनाएको छ। यो गर्दाखेरि चाहिँ 60 मिटर मिनिमम 60 मिटर हुने भनेर भनिएको छ। मिनिमम 60 मिटर चाहिँ स्ट्यान्डर्ड साइज नै हो। तसर्थ टेस्ट र वान डे दुइटै खेलाउनलाई चाहिँ के समस्या यसमा चाहिँ पर्दैन। अब क्रिकेटको रुल अनुसार चाहिँ टेस्ट खेलाउनलाई, वान डे खेलाउनलाई, क्रिकेट खेलाउनलाई चाहिँ एक्ज्याक्ट यही नै हुनुपर्छ भन्ने, बाउन्ड्री साइज यही नै हुनुपर्छ भन्ने छैन। तर मिनिमम आधार मानिएको चाहिँ के छ भने 60 मिटर भयो भने चाहिँ इनफ हुन्छ भनेर धेरै जसो क्रिकेट ग्राउन्ड हुन्छ 60 मिटरको आधारमा बनेका छन्। तसर्थ यस पनि 60 मिटरको जुन पेरिफेरी हुने भयो भएर यसमा चाहिँ गेम खेलाउन समस्या नहुने देखिन्छ। अब तपाईँहरूलाई चाहिँ यस गौतमबुद्ध अन्तरास्ट्रिय क्रिकेट रङ्गशालामा बन्ने दुईवटा टावरहरूको जुन ड्रोइङ छ, लुक कस्तो देखिन्छ, यो लुकको ड्रोइङ चाहिँ छोड्दै म पनि यहाँहरूबाट माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई मनमा लागेका र कमेन्ट के के छन्, मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गर्न नबिर्सिनु होला। र आगामी यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।